कोरोनाको महामारीले गर्दा आर्थिक रूपमा परेको प्रतिकूल असर पनि देखिन थालेको छ। यसै क्रममा पूर्व सिक्किमको माझीटारस्थित एसबीएल प्राइभेट लिमिटेडका 200 भन्दा अधिक कर्मचारीहरू कन्टेनमेन्ट जोन घोषणाको क्रममा काममा आउन नसकेको बेलाको वेतन काटेको विरोधमा 2 दिनदेखि विरोध प्रदर्शनमा उत्रिएका छन्। अगस्त महिनाको 1 तारिकदेखि 18 अगस्तसम्मको वेतन कम्पनीले भुक्तान नगर्ने भनेपछि पीडित मजदुरहरू आन्दोलनमा उत्रिन बाध्य भएका हुन्। उनीहरूले कम्पनी प्रबन्धन पक्षबाट वेतन भुक्तान अस्वीकार गरिएपछि सकसमा परेर आफ्नो अधिकारको निम्ति धरनामा बस्न बाध्य बनेको बताउँछन्। गत 31 जुलाईसम्म रम्फू नगर निगम क्षेत्र पूर्ण रूपमा लकडाउन थियो भने अगस्त महिनाको 18 तारिकसम्म कन्टेनमेन्ट जोनमा परेको कारण कर्मचारीहरूले काममा आउन सकेका थिएनन्। यस समयको वेतन आर्थिक मन्दीको कारण भुक्तान गर्न नसकिने कम्पनी प्रबन्धन पक्षबाट बताइएपछि कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। रम्फूबाट एनएनआईको लागि सञ्जय अग्रवालको विस्तृत रिपोर्ट।
नमस्कार दर्शकवृन्द, अहिले हामी पुगेका छौँ शारदा ब्यागन लिमिटेड, एसबीएल लिमिटेड भनेको छ। यो पूर्व सिक्किमको माझीटारमा पर्छ र यहाँनिर हिजोदेखि श्रमिकहरू 2 दिनदेखि धरनामा बसेका छन्। उहाँहरूसँग पनि हामी जान्नेछौँ किन धरनामा बसेको भनेर। त्योभन्दा अगाडि हामी सिक्किममा कोरोना सङ्क्रमणबारे पनि अलिकति जानकारी गराउन चाहन्छौँ। सिक्किममा गत जुलाई महिनामा कोरोना सङ्क्रमणले अति ज्यादा रूपमा घेरेपछि राज्य सरकारले सुरक्षाको दृष्टिकोणलाई हेरेर धेरै जग्गालाई कन्टेनमेन्ट जोनको साथसाथमा विशेष रूपमा भन्नु हो भने रङ्पो नगर पञ्चायतलाई 19 जुलाईदेखि लकडाउन घोषित गरेको थियो भने 31 जुलाईदेखि कन्टेनमेन्ट जोनको रूपमा घोषित गरेको थियो। तत्पश्चात लगभग तेस्रो सातामा माझीटार, विशेष गरी म जानकारी गराउन माझीटार वार्डलाई भने कन्टेनमेन्ट जोनबाट मुक्त गरेको थियो भने पूर्ण रम्फू नगर पञ्चायत क्षेत्र केवल 31 जुलाईदेखि मात्र कन्टेनमेन्ट जोन मुक्त भएको थियो। र श्रमिकहरूको भनाइअनुसारमा उहाँहरूले 18 जुलाईसम्म त पैसा पाए, तर 19 जुलाईसम्म त पैसा पाए, तर 20 जुलाईदेखि उहाँहरूको आफ्नो वेतन प्राप्त हुन सकेन। र 1 अगस्तदेखि 18सम्मको पैसा भने पाउन सकेको छैन। 1 अगस्तदेखि 18 अगस्तसम्मको पैसा उहाँहरूले पाएका छैनन्। किन पाएका छैनन् भन्दा उहाँहरू काममा आउन सकेनन्। किन भन्दाखेरि कन्टेनमेन्ट जोनको रूपमा थियो। कन्टेनमेन्ट जोनको रूपमा भएको कारणले गर्दा उहाँहरूले पैसा पाउन सकेनन् र कम्पनीले पनि पैसा नदिएको हुँदाखेरि उहाँहरूले आफ्नो जुन हाजिराको माग गर्दाखेरि यहाँनिर हिजोदेखि धरनामा बसेका छन्। हामी उहाँहरूसँग पनि जान्नेछौँ के समस्याहरू छ र कम्पनी प्रबन्धन पक्षले के भने। बहिनी, तपाईँको नाम?
हुन्छ, नमस्ते, म पवित्र राई, माझीटारबाट एसबिएलको वर्कर बोल्दैछु। हाम्रो भन्नु चाहिँ के छ भनेदेखि हामीले जुन चाहिँ यो लकडाउनमा हामी घरमा बसेको थियो, त्यो नोटिफिकेसन गभर्मेन्टको नोटिफिकेसन अनुसार चाहिँ गभर्मेन्टले चाहिँ एडभाइजर गरेको थियो कि कम्पनीलाई 50% स्यालेरी दिए जाओस् छुट्टीको भनेर भन्नुभएको थियो। गभर्मेन्टले नोटिफिकेसन निकाल्नु भएको थियो एडभाइजरमा त्यो पनि। अनि हामीले चाहिँ यो कम्पनीसँग हामी कम्पनीको स्टाफसँग हामीले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो हाम्रो हेडले दिन सक्नु हुँदैन। अनि त्यो कारणले हामीले चाहिँ भनिरहेको छ गभर्मेन्टले कस्तो प्रकारको एडभाइजर निकाल्नु भएको हो, हामीले आज चाहिँ यहाँ स्यालेरी पाएको छैन, अन्त अरू कम्पनीले पाइरहेको छ 50% भनेदेखि चाहिँ हामीले चाहिँ किन पाएको छैन, हाम्रो चाहिँ त्यो भन्नु छ तपाईँहरू सबैजनासँग।
कहिलेदेखि कहिलेसम्म पैसा तपाईँले पाउनु भएन, कहिलेदेखि कहिले तपाईँ आउनु भएन?
हाम्रो चाहिँ 1 तारिकदेखिको तपाईँको 19 तारिकसम्म चाहिँ हामी कन्टेनमेन्ट जोन परेको कारणले गर्दा घरमा बस्यो, हामी आउनु सकेन ड्युटी।
1देखि 19 जुन, जुलाई कि अगस्त?
अगस्त 1देखिको 19 अगस्तसम्म हामी ड्युटी आउनु पाएन। त 19देखि उता हामी ड्युटी आयो, जुन चाहिँ ड्युटी आयो त्यसको मात्रै हामीले पैसा पाएको छ, स्यालेरी पाएको छ। त्यहाँदेखि अगाडिको हामीले स्यालेरी पाएको छैन। अनि हामीलाई चाहिँ यसरी किन दिएको छैन, हाम्रो चाहिँ त्यो मात्रै क्वेसन छ। अनि यति पनि छ हाम्रो भन्नु चाहिँ सधैँमा हामी एउटै वर्कर हौँ। यो गेटभित्र हामी पसिसकेपछि सबैजना एउटै छुट्टीको पैसा थियो, त्यो पैसा 50% गरेर हालिदियो दियो भनेदेखि हामीलाई चाहिँ किन यसरी पार्सिलिटी भएको छ, हामीलाई चाहिँ किन स्यालेरी हालिदिएको छैन, हाम्रो भन्नु चाहिँ त्यो छ।
कम्पनीसँग तपाईँले बातचित गर्नुभयो?
कम्पनीसँग हामीले।
हिजो बातचित गऱ्यो। अन्त हाम्रो बीजेपीबाट पनि हाम्रो केही सदस्यहरू आउनुभएको थियो, मेम्बरहरू आउनुभएको थियो, जस्तै विकास हुनुहुन्छ रम्फूबाट, उहाँहरू आउनुभएको थियो। अनि विक्की गुरुङजी हुनुहुन्छ, उहाँहरू पनि आउनुभएको। उहाँहरूसँग नि बात गर्दा उहाँहरूले कम्पनीले यसै भन्नुभयो हामीलाई कि मन्डेसम्म तपाईँले हामीलाई चान्स दिनुहोस्, एकखेप हामी मन्डेसम्म बात गरेर चाहिँ तपाईँहरूसँग कुरा गर्छ भन्नुभयो। अन्त मन्डेसम्म हामीले पर्खिदिउँ भनेर ठिकै छ, साथीभाइहरूलाई सबैलाई सम्झेर हामी मन्डेसम्म पर्खिदिउँ। तर मन्डे नआइकन चाहिँ हिजो बेलुका मात्रमा हाम्रो कन्ट्र्याक्टर आएर चाहिँ छिकी दादा हुनुहुन्छ उहाँ, अन्त याङ्की सिस्टर हुनुहुन्छ, उहाँ आएर चाहिँ हामीलाई भन्नुभएको एकदमै तपाईँहरूको स्यालेरी पाउँदैन, छुट्टीको म्यानेजमेन्टले दिनु सक्नु हुँदैन, अन्त तपाईँहरू जहाँ जानुहुन्छ जे गर्नु सक्नुहुन्छ गर्नुहोस् भन्नुभयो। त्यो कारणले चाहिँ हामी आज यहाँ यसरी खडा हुन हामीलाई कर लागेको छ।
राज्य सरकारको तर्फबाट कुनै प्रतिनिधि आएर बात गरेका छन् अहिलेसम्म?
राज्य हजुर आउनु भएको छैन,
तपाईँहरूले कहीँ सम्पर्क गर्नुभयो मजदुर श्रमिक विभाग या राज्य सरकार या कुनै पनि जनप्रतिनिधिसँग?
हामीले कहीँ पनि गरेको छैन।
र अब तपाईँहरू के चाहनुहुन्छ?
अब हामी चाहिँ चाहन्छौँ कि हामीलाई त्यो जुन चाहिँ एडभाइजर अनुसारको जुन चाहिँ छ अरू कम्पनीले पनि पाएको छ त्यही चाहिँ हामी पनि पाऊँ भनेर चाहिँ हामीले त्यति मात्रै हामीले खोजेको हो।
र अहिले हामीले जान्यौँ उहाँहरूले जुन राज्य सरकारको एडभाइजरी जारी गरेको छ त्यो एडभाइजरी मुताबिक मात्र उहाँहरूले आफ्नो पैसा पाओस् भनेर अनुरोध गरेका छन्। र एडभाइजरी मुताबिक पनि हेर्नु हो भने राज्य आधा स्यालेरी कमसेकम पनि दिनुपर्ने एडभाइजरीमा लेखिएको छ। राज्य सरकारको एडभाइजरीलाई हेर्दै गर्दाखेरि अधिकतर यस क्षेत्रका कम्पनीहरूले मानेर स्यालेरी दिएको पनि हामीलाई जानकारी प्राप्त भएको छ। तर यो शारदा ब्यारन लिमिटेड भन्ने यो एउटा कम्पनी छ माझीटारमा र यो कम्पनीसँग पनि हामी बातचित गर्छौँ, उहाँहरूले किन दिनु सक्नुहुन्न र के समस्या आएको छ र के चाहिँ उहाँहरूको भनाइरहेको छ, हामी उहाँसँग पनि बातचित गरेर तपाईँहरूलाई जानकारी दिनेछौँ र हामी उहाँसँग पनि बातचित गर्ने प्रयास गर्नेछौँ, सम्पर्क गर्नेछौँ।
भन्नु पऱ्यो नि, यहाँ सबै हाम्रै छेउमा भन्नु पऱ्यो होइन, जे भन्नु छ। अन्त सरहरू चाहिँ फेरि पल्लो गेटमा गएर चाहिँ बात किन भयो होइन, त्यता भएर
आउनुहोस् न सर, तपाईँहरू आउनुहोस् न, आउनुहोस् न, म्याम पनि आउनुहोस् न। खै म्याम कहाँ हुनुहुन्छ?
अघि हामीलाई भनेको चिजहरू भन्नु पऱ्यो होइन।
दुईजना म्याम हुनुहुन्छ।
गेट किन लक गरेको?
मेन चाहिँ गेट लक एकदम अनफेयर भएको छ। गेट लक भएर हाम्रो सरहरू बाहिर गएर उहाँलाई बाहिर बाहिर सम्झाइरहनु भएको थियो।
एकदम बाहिर बाहिर सम्झाउनु भएको छ।
एकदमै यो अनफेयर भएको छ हामीमाथि।
त्यो चाहिँ के कारणले हो, किन हो, त्यो चाहिँ हामीलाई चाहियो।
हामी आज वर्करमाथि किन अनफेयर भएर चाहिँ यति साह्रो चाहिँ किन भइरहेको छ? यो चाहिँ गभर्मेन्टले चाहिँ बुझिदिया जाओस्।
बुझ्नै पर्छ गभर्मेन्टले चाहिँ यो होइन, हाम्रो निम्ति चाहिँ बोर्डले किन निकाल्नु भएको यो?
यो एडभाइजर नोटिस पनि गभर्मेन्टले किन निकालेको? एकदम अर्डर निकालिसकेपछि एकदम कम्प्लिट अर्डर निकाल्नुपर्छ।
जब कम्पनीले दिनु सक्दैन भने चाहिँ त्यो गभर्मेन्टले निकाल्ने कारण के हो, किन निकालेको?
एडभाइजर पनि किन निकालेको? एडभाइजर भनेको कारणले गर्दा आज हामीले यो 50% पाउनु सकेको छैन।
यो सेलेरी हामीले पाएको छैन नि त, हाम्रो रोकिरहेको छ, त्यही कारणले गर्दा नै हाम्रो सेलेरी।
हामीसँग बातचित गर्नका लागि कम्पनीका प्रबन्धन पक्ष पनि हुनुहुन्छ, उहाँसँग पनि हामी बातचित गर्नेछौँ। यो विशेष समस्यालाई समाधान गर्ने पनि प्रयास गरिनेछ र बातचित गर्नेछौँ उहाँहरूसँग। विशेष रूपमा सर, यो जुन हिजोदेखि जो समस्या पैदा हुआ है सर, ये सैलरी के विषय में, ये सैलरी क्यों नहीं मिल रहा है, क्या समस्या पैदा हो गई है?
एक तो आपको पहले ही बताया मैंने, हम लोगों ने 1 से के लेकर 18 तारीख के सैलरी के लिए प्रपोजल भेजा गया था हायर मैनेजमेंट को। ड्यू टू फाइनेंशियल प्रॉब्लम है तो हम लोग सैलरी दे नहीं पा रहे हैं। तो 19 से लेकर जो आया था 31 तक उसका सैलरी हम लोग ऑलरेडी दे चुके हैं। और पहले महीना में एक महीना अप्रैल में भी सेम प्रॉब्लम हुआ था, उस टाइम में भी एक महीने का सैलरी हम लोगों ने ऐसे ही दिया था, उन लोग नहीं आया था फिर भी दिया था, प्लांट बंद था फिर भी हम लोगों को सैलरी दिया था। 31 से लेके 19 जुलाई से लेके नहीं 19 से 20 जुलाई से लेके 31 जुलाई तक उसका भी सैलरी हम लोगों ने दिया था, ठीक है। लेकिन अभी ये 1 से 18 तक जो सैलरी है ये हम लोग दे नहीं पा रहे हैं। हाँ, अगस्त 1 से 18 तक जो सैलरी है वो फाइनेंशियल प्रॉब्लम के लिए हम लोग दे नहीं पा रहे हैं, ठीक है।
सर, ये 1 से 18 तक का सैलरी जो है, श्रमिक तो बोल रहे हैं कि ये लोग जो हाफ सैलरी का जो एडवाइजरी है उसमें भी तो मान गए हैं।
हाँ, नहीं, आप एडवाइजरी जो बोला है हम लोगों ने हायर मैनेजमेंट को भेजा है। अभी क्या है, मैनेजमेंट ने बोला है जो अगर वो ऑर्डर आ जाएगा, ऑर्डर आएगा तो हम लोग दे सकेंगे, ऑर्डर अगर देगा तो हम लोग दे देंगे। तो ऑर्डर तो अगर गवर्नमेंट का भी ऑथर ये चाहिए तो ऑर्डर निकालना चाहिए। अगर गवर्नमेंट ऑर्डर निकालेगा तो हम लोग अकॉर्डिंग टू गवर्नमेंट नॉर्म से हम लोग दे देंगे।
नहीं, सही बात है सर, ऑर्डर निकलना चाहिए। गवर्नमेंट की तरफ से एडवाइजरी तो जारी किया गया, एडवाइजरी को भी एज पर ऑर्डर तो सर माना जा सकता है, क्योंकि सिक्किम के मुख्यमंत्री, सिक्किम के श्रम विभाग ने दिया है।
एडवाइस
श्रम विभाग के अंतर्गत में सभी कंपनियां आती है जितना तक मुझे याद है। तो श्रम कंपनी अगर श्रम विभाग, राज्य सरकार या गृह विभाग कोई एडवाइजरी जारी करती है तो उसको एज पर ऑर्डर ही माना जाए तो क्या कैसा रहेगा सर?
नहीं, इसके लिए हम लोगों ने प्रपोजल हायर मैनेजमेंट को भेजा है। हम लोग का लिमिटेड हम लोग का अथॉरिटी है, हम लोग हायर मैनेजमेंट को भेजा है। उन्होंने डिसाइड किया है जो अगर गवर्नमेंट अगर वो ऑर्डर निकाले तो ही सैलरी देगी, क्योंकि we are in sick company.
तो अब श्रमिक तो बोल रहे हैं कि हम लोग छोड़ेंगे नहीं, सैलरी हम लोगों को देना पड़ेगा। तो अब कंपनी तो देखिए आप लोग बंद के कगार में पहुंच जाएगी, इतनी अगर सैलरी पहुंचती है।
Sir ये नहीं, ये तो फिर ये तो मैं कुछ नहीं कर सकता। We are employ, जैसे इन लोग एम्प्लॉई है, हम लोग एम्प्लॉई है, हम लोग हायर मैनेजर बोल चुके हैं। We are,
आपके ही तो परिवार के सदस्य हैं सर, सब सर इतने साल से काम कर रहे हैं,
मैं मान रहा हूँ, सब मान रहा हूँ, इतना दिन से काम कर रहा हूँ, मैं बोला हूँ क्या लास्ट टाइम में एक महीने का सैलरी हम लोगों ने ऐसे दिया था घर में बैठ के, ठीक है, एक महीने का सैलरी दिया गया था, ठीक है।
Excuse me sir,
इस बार भी अभी जो ऊपर से अथॉरिटी आया है वो मैं बोलता हूँ बस, और जो ऑर्डर आया है ऊपर से वो मैं बोल रहा हूँ।
sir excuse me, एकछिन एकछिन एकछिन
मेरा लिमिटेड अथॉरिटी है और लिमिटेड अथॉरिटी से बात करूँगा।
मतलब ये कब तक सर आप लोगों को ऑर्डर आती है, कब तक आने की आशा है कि सैलरी देंगे या नहीं देंगे, या क्या स्थिति रहती है?
नहीं, मैंने हम लोगों ने यहाँ से ऑलरेडी प्रपोजल भेजा था, तो अभी बोल रहा है आपको जैसे मैंने पहले ही बताया फाइनेंशियल प्रॉब्लम है कंपनी का, तो नहीं दे पाएंगे, ठीक है, इस 18 दिन का नहीं दे पाएंगे। अगर गवर्नमेंट उसका ऑर्डर निकालता है तो कंपनी है will pay. तो ये कंपनी के भी गवर्नमेंट का भी एक लेबर डिपार्टमेंट से ऑर्डर निकालना चाहिए एक, जो 1 से 18 तक सैलरी देना।
बस जुलाई का क्या स्थिति है सर? जुलाई में भी कुछ समस्याएं आई थी,
नहीं, जुलाई में कोई समस्या नहीं आया था, जुलाई में कोई समस्या नहीं था।
1 से 19 तक ही पैसा मिला इन लोगों का बोलना है।
हाँ हाँ,
आफ्टर 19 जो है इन लोगों को पैसा नहीं मिला है।
होइन, जुलाईको पनि पाएन नि सरले भन्नुभयो कि 31 तारिकसम्म पायो भने
नहीं, जुलाई का कोई होगा, कोई आया नहीं होगा, वो अलग बात है, उसका सैलरी नहीं मिला है।
बेलुका चाहिँ हामीलाई कल गरेर नआउनु भन्नुभयो।
नहीं मैडम बोला, मैडम बोला
यसो छ कि सर, एकछिन
राधा,
दिएन सर,
मतलब 19 से जो देखिए सर लॉकडाउन था, मुझे एकदम याद है 19 जुलाई से लॉकडाउन था, तो लॉकडाउन की स्थिति में आने की स्थिति में नहीं रहेगी। अब सभी कंपनी को आपका रेड जोन से नहीं आने के लिए कहा गया था, कंपनी की स्पेशली इंस्ट्रक्शन था और ये लोग नहीं आए। तो 19 से 31 तक जो नहीं आए या जिनका मतलब रेड जोन में था,
नहीं, 19 से 31 तक तो सैलरी दिया गया है इन लोगों को। लॉकडाउन तो ओपन हो गया था ना,
जुलाई का नहीं दिया, जितना काम किया उतना ही दिया।
नहीं 19 जुलाई जुलाई जुलाई
कौन सा 19 जुलाई से दिया है ना, 19 जुलाई से
नहीं दिया, नहीं दिया। 27 तारिकसम्म ड्युटी लागेको
नहीं, 19 जुलाई के बाद 19 जुलाई से लेके
21,
तिमीहरू 27 तारिकसम्म लागेको।
31 तक।
बेलुका फोन गरेर हामीलाई नआउनु भनेको, तर पैसा दिएन नि त हामीलाई त्यसको पनि।
जो आया वो दिया, जो नहीं आया वो नहीं दिया।
सबैको सबैको नहीं दिया, नहीं दिया, उसने भी नहीं दिया, इस
हम तो रेड जोन था ना, हम तो नहीं आ सके।
होइन, नहीं ऐसा था ना सर, जो रेड जोन से उनको नहीं आने के लिए विशेष हिदायत दी गई थी।
अगस्त में नहीं मिला।
और जो भी रेड जोन से आए, मतलब आए नहीं आए हैं, रेड जोन इलाका पड़ गया है तो उनके तरफ नहीं है, उनको तो सैलरी मिलना चाहिए सर, जितना तक मुझे लगता है सर।
त्यो चाहिँ कम्पनीलाई दिएको छ र क्याजुअललाई दिएको छैन।
नहीं, मैडम से बात किया क्या?
जुन चाहिँ रेड जोन परेर,
कम
उनको क्यों नहीं दिया था?
जोनकोलाई दिएको केजीलाई चाहिँ दिएको छैन।
ड्युटी आएको थियो, जुन चाहिँ रेड जोन परेर ड्युटी आउनु भएको थिएन जति पनि उहाँहरूलाई कम्पनीकोलाई दिनुभएको छ र क्याजुअलकोलाई चाहिँ हामी कन्ट्र्याक्टपट्टिकोलाई चाहिँ दिनुभएको छैन। अनफेयर भएको छ, एकदमै अनफेयर भएको छ।
फेरि जुलाई 21 तारिक 31 तारिकसम्म भन्नुभएको छ, तर होइन 27 तारिकसम्म हामी ड्युटी आएको थियो होइन, तर 27 तारिक बेलुका हामीलाई फोन आयो र भोलिदेखि ड्युटी लाग्दैन भने, तर हामी होइन आएन, त्यो पनि दिएको छैन।
कम्पनीको दिने चाहिँ हेरचाह छ भने हामी कन्ट्याक्टबाट दिने चाहिँ हेरचाह कम्पनीको छैन। ड्युटी 27 तारिकसम्म लागिरहेको थियो।
हामीले त त्यो त खोजेको थिएन होइन, अगस्तैमा त खोज्दा पनि हामीलाई अब भन्दा पनि हामीलाई हिजो के भन्नुभयो, रिजाइन लिएर जानु अरे हामी। अब त्यो त भएन त, अनफेयर भयो नि त।
रिजाइन दिएर जानु अरे,
अहिले यहाँ जतिजना बोले एकदम टार्गेट
फेरि एकदम
एकदम टार्गेट भएको छ यति
भइहाल्यो,
टार्गेट भएको छ हामी हो।
बेला,
अब
हामीलाई
पुरै टार्गेट भएको छ।
हामीलाई या अब हामीलाई त अब टार्गेट भयो त रिजाइन लिएर जानु भन्छ।
रिजाइन दिनु भनिहाल्नुहुन्छ, रिजाइन लिएर जाऊ भनिहाल्नुहुन्छ। अन्त हामीले यत्रो वर्ष
बरु कम्पनी
बिहान
कम्पनीमा काम गरिरहेछ,
बन्द गर्छ अरे, तँलाई सेलेरी चाहिँ दिँदैन अरे।
बिहान पनि जो जसलाई काम गर्नु छ बस्नु भयो है, भित्र पस्नु, जो जसलाई काम गर्नु बाहिर जानु अरे जानु।
त्यसको भन्ने कारण चाहिँ के हो? जो जसलाई बस्नु मन छ त्यो बस्छ, नबस्ने मान्छेलाई चाहिँ जाँदा हुन्छ, गेट बाहिर जाँदा हुन्छ, जानु सक्नुहुन्छ भन्छ।
काम गर्नु जसलाई मन छैन बाहिर जान सक्नुहुन्छ भनेर भन्नुहुन्छ। हामीले यत्रो वर्ष कम्पनीलाई हामीले यसरी फ्युचर दिइरहेको छ भने आजको दिनमा हामीले कम्पनीले हामीलाई स्यालेरी नदिँदाखेरि चाहिँ,
यत्रो वर्ष हामीले 5-5 वर्ष कम्पनीलाई दिएपछि पनि आज हामी चाहिँ दिँदिनँ भने
फेरि हिजो हामी होइन काम गऱ्यौँ, तर त्यो पनि हाफ डे लाग्छ अरे, अघि सुन्यो हामीले होइन कन्ट्र्याक्टरबाट भनेको, हाफ डे लाग्छ अरे, आजको त झन् निल अरे।
कम्पनीले हामीलाई नदिँदा चाहिँ
अब हामीले अब के भन्नै पाएन, अब हामीले आफ्नो लागि लड्नु नपाउने कसकोमा त
हामी अलिकति आवाज उठाउँदा
हामी यसरी मजबुरीमा निस्किरहेछ नि त, हामी हाम्रो खुसीले होइन मजबुरीमा निस्किरहेछ।
जानुपर्ने होइन, हामीले चाहिँ कसलाई चाहिँ भन्नुपर्ने हो।
तर मजबुरीमा निस्किँदा निस्किँदा पनि हामीलाई स्यालेरी पाउँदैन तिमीहरूको, हामी हिजोको हाफ डे आजको एकदम निल भनेर भनिरहनु भएको छ।
नि त बन्द हुन्छ भन्छ, गेट बन्द हुन्छ।
अनि हामी यसरी हामीले कम्पनीलाई यसरी दुःख गरेर यत्रो प्रोडक्सन दिइरहेको छ नि, आजको दिनमा हामी यसरी बोल्दा भोलिको दिनमा तिमीहरू निस्केर जाऊ कम्पनीबाट भन्छ। अनि यो चाहिँ एकदम
हिजै भन्यो हामीलाई
हिजै भनिसकेको
अनफेयर भएको छ।
रिजाइन लिएर जानु अरे, हामी त रिजाइन लिएर।
छ।
हिजै भन्नुभएको छ अर्को कम्पनीमा खोज्न सक्नुहुन्छ भन्नुहुन्छ।
कम्पनीमा जाऊ रिजाइन लिएर
अनि यो चाहिँ गवर्नमेन्टले पनि हामीलाई केही सोचिदिया जाओस् भनेर हामी भन्न चाहन्छ।
अन्त हामी चाहिँ टाढोको हो, हामी चाहिँ पान्डमबाट आउँछ, डुगा पान्डमबाट होइन। हाम्रो चाहिँ जुलाई 18सम्म हामीले ड्युटी गऱ्यो, 19 दिनको छुट्टी थियो, आज सन्डे थियो, त्यहाँदेखि मन्डे 20 तारिकदेखि टोटली बन्द थियो, रेड जोन घोषित भएको वेस्ट पान्डम पनि होइन।
लोकल त आयो नि त।
हामीले चाहिँ त्यहाँदेखि ड्युटी आएन, जतिजना यहाँको लोकलहरू थियो उहाँ आउनेहरूले कम पैसा पायो होइन। हामी चाहिँ टाढोबाट हुँदा कम्पनीले हामीलाई गाडी पनि दिनु सकेन। हामीले कति गाडीको माग गऱ्यो तर हामीलाई गाडी पनि दिएन कम्पनीले होइन। हामी जुलाई 20 तारिकदेखि घरमा छुट्टी बस्यो होइन। हामीलाई जति दिन आएको थियो हामी 18सम्म ड्युटी गरेको थियो, त्यतिको मात्रै पैसा दियो। त्यहाँदेखि उताको हामीलाई पैसा दिएन। अब अगस्तमा त हामी आएनै आएन, हामी टाढोको मान्छे हामी आउनु सकेन, त्यसको पनि हामीले पैसा पाएन, अहिलेसम्म पाएको पनि छैन होइन। हामी चाहिँ यति मात्रै भन्न चाहन्छ, हामीलाई चाहिँ जति पनि हामी आफ्नो खुसीले त बसेको होइन हामी होइन। हामी टाढोको बस्नेलाई पनि यहाँको लोकलहरू जतिजना हुनुहुन्छ सबैले आफ्नो हक हामीले पाओस्। हामीले कुनै भिख मागेको होइन यहाँनिर होइन, हाम्रो हक हो यो, हाम्रो हक हो, हामीले आफ्नो हक मागेको हो होइन।
हामी ड्युटी पनि यहाँ
हामीलाई चाहिँ जसरी हुन्छ गाडी दिलाइदिनुहोस् होइन। भोलिको दिनमा नि लकडाउन हुँदैन भनेर त कुनै ग्यारेन्टी छैन नि त। भोलि अचानक लकडाउन हुनसक्छ, त्यतिखेर त पनि हामी त टाढोको मान्छे त मऱ्यो नि त, किनकि हामीलाई गाडी छैन, आफ्नो कम्पनीले गाडी दिँदैन, हामी आउनु सक्दैन, अन्त पैसा पाउँदैन,
आफै गाडी मिलाउँदा पनि
गाडी मिलाउँदा पनि दिँदैन।
आजको दिनमा हामी यहाँ यसरी ड्युटी आउनु नै हाम्रो त एकदमै डेन्जर छ नि त।
त्यसले गर्दा चाहिँ एकदमै एकदमै हामीलाई चाहिँ गाडी मिलाइदिनुहोस्।
हामी फ्यामिलीसँग इन्भल्भ हुनुपर्छ। घरमा गएर हामीलाई सपोज केही बिमार भेटाएको छ, कोरोना भाइरस हामीलाई भेटाएको छ भने हाम्रो फ्यामिली पनि कन्टेनमेन्ट जोनमा पर्नुहुन्छ।
हामीलाई पनि त आफ्नो ज्यानको माया छ।
भोलिको दिनमा हाम्रो फ्यामिली कन्टेनमेन्ट जोनमा पऱ्यो भने, हाम्रो फ्यामिलीलाई कोभिड-19ले भेटायो भने त्यो
छिमेकीहरू पनि अझै
को रिक्स हो त्यो, कसले गरिदिन्छ?
पे चाहिँ कसले गरिदिन्छ गभर्मेन्टलाई? गभर्मेन्टमा त पैसा तिरेर बस्नुपर्छ, त्यो पे चाहिँ कसले गरिदिन्छ गभर्मेन्टलाई?
तपाईँहरूलाई कम्पनीमा काम गर्दाखेरि चाहिँ के के सुविधा दिएको थियो कोभिड-19 पिरियडमा?
हाम्रो कम्पनीले गर्दैन। हामीलाई एकदम केही सुविधा छैन।
होइन, मास्क त दिए।
मास्क त घरबाटै लगाएर आउनु भन्नुभएको छ,
घरबाट हामी किनेर यो पैसाले किनेर ल्याएको मास्क
मास्कको म भन्छु,
पैसाले किनेर लगाएको छ हो।
यो 10 रुपियाँमा किनेर ल्याएको मास्क हो यहाँ माथिबाट।
मास्कको लागि चाहिँ म यहाँ सुन्नुहोस्, मास्कको लागि
सर्ट प्यान्ट जसरी
यहाँ आउनुहोस् त दिदी, यहाँ आउनुहोस् त।
मास्कको लागि चाहिँ म भन्छु कि हाम्रो स्यालेरी
लुगा जसरी लगाएर आउँछ त्यसरी नै मास्क लगाएर आउनु अरे।
सरले मास्क माग्यो होइन, हामीले जस्तो प्यान्ट सर्ट लाग्छ त्यही अनुसारले मास्क लगाएर आइज भन्छ सरले होइन।
हामीलाई भन्छ, हामीलाई प्लानहरूले
हरेक कुरामा हामीलाई दबाउँछ।
हामीलाई कम्पनीले दिनुभएको कपडाको मास्क यहाँ छ, मास्क यस्तो दिनुभएको छ हामीलाई कम्पनीले।
मास्क हेर्नुहोस् है, मुख छोप्दाखेरि नाक छोप्दैन, नाक छोप्दा मुख छोप्दैन, यो मास्क चाहिँ
आजको दिनमा हामीलाई यस्तो मास्क दिनुभएको छ र हाम्रो भित्र काम गर्दाखेरि चाहिँ धुलो पाउडरमा हामी काम गर्नुपर्छ।
त्यो पनि कहिले दिएको यो?
यो मास्क चाहिँ हामीलाई 1 घन्टा पनि हामीलाई यो मास्क चाहिँ थाम्दैन, सेतै हुन्छ काम गर्दाखेरि। भोलिको दिनमा यही मास्क हामीले धोएर लगाएर आउनुपर्छ। अनि यो मास्क चाहिँ हामीले कन्टिन्यू चाहिँ कसरी युज गर्नु, तपाईँहरू आफै सोचिदिनुहोस्, हेरिदिनुहोस्, मास्क हेरिदिनुहोस् तपाईँहरूले।
हामीले चाहिँ प्लान हेडलाई एकछिनभित्र हामीले चाहिँ प्लान हेडलाई मास्कको कुरा गरेर हामीलाई मास्क दिनुहोस् सर, हामीले मास्क पाएको छैन होइन, हामी मास्क बिना काम गर्नु सक्दैन भन्दा पनि प्लान हेड चाहिँ हामीलाई के भन्नुभयो, तिमीहरू जसरी घरबाट प्यान्ट सर्ट लगाएर आउँछ त्यसरी नै घरबाट मास्क पनि लगाएर आइज भन्ने कुराकोमा यो त कुनै कुरा भएन नि त। अझै हामी 20 रुपियाँको चाहिँ 20 रुपियाँ गोटाको मास्क चाहिँ कसरी हामीले दिनै पछि चेन्ज गरेर आउनु सक्छ भन्नुहोस् त। न त्यो 6000 7000 स्यालेरी खाने मान्छेले चाहिँ 20 रुपियाँको मास्क चाहिँ दिनै पछि हामी चेन्ज गर्नु सक्दैन नि त भन्नुहोस् त तपाईँहरू। अन्त हामीले चाहिँ मास्कको कुरा गर्दाखेरि सर्ट प्यान्ट जसरी लगाएर आउँछ त्यसरी लगाएर आइज भन्ने कुराहरू गर्नुहुन्छ।
सर यो हामी चाहिँ अब म कस्मेटिक डिपार्टको हो, कस्मेटिकमा चाहिँ हामीलाई चाहिँ 15-20 दिनसम्म यो मास्क लाउनु अरे। हेर्नुहोस् यो चुटेर हामीले स्टेप्लर लगाएको छ, यहाँ हेर्नुहोस् यो टालेको मास्क दिएको छ, त्यो पनि स्टेप्लर लगाएर, त्यो पनि 15-20 दिनसम्म हामीले यो युज गर्नु अरे, नभए पाउँदैन अरे।
स्टेपलर गरेछ, स्टेपलर गरेर लगाएको छ।
अब यस्तो हुँदैछ, यो चाहिँ के हो अब? यो त अति नै भयो नि त।
अन्त हामी चाहिँ अलिकति केही सोध्यो भने कम्पनीको फर्मुला चाहिँ अलिकति केही भन्यो भने हाम्रो हक माग्यो भने चाहिँ रिजाइन दिएर जानु तपाईँहरू भन्नुहुन्छ, यो त कुनै कुरा भएन।
अन्त साइन साइड लिएको त्यो पनि
जब
अहिले हामीले श्रमिकको समस्या पनि बुझ्यौँ, प्रबन्धन पक्षको पनि समस्या बुझ्यौँ। श्रमिकको आफ्नो समस्या रहेको छ, प्रबन्धन पक्षको आफ्नो समस्या रहेको छ।
होइन, कोभिड सेफ्टी कुरा गरेको नि, सेफ्टी।
प्रबन्धन पक्षको भनाइअनुसारमा उहाँहरूको कम्पनी घाटामा भएको कारणले उहाँहरू स्यालेरी दिन सकिरहेका छैनन्। यदि राज्य सरकारले एडभाइजरीको जग्गामा नोटिस जारी गरे उहाँहरूले अवश्य नै कुनै कदम उठाउने कम्पनीले आश्वासन दिनुभएको छ। र विशेष रूपमा यहाँनिर हामीले श्रमिकहरूसँग फेरि बातचित गरेको थियौँ। उहाँहरूले भन्नुभयो उहाँहरूलाई पेन्डेमिक पिरियडमा कुनै सही प्रकारले उहाँहरूलाई सुरक्षाको सामग्री उपलब्ध गराइएन, मास्क पनि सही रूपले उपलब्ध गराएको थिएन। जुन एउटा यो मास्क छ ब्लू कलरको, यो मास्क पनि उहाँहरूले 15 दिनसम्म लगाएको उहाँहरूले जानकारी दिनुभएको छ। हेर्नु हो भने यो मास्क 15 दिनसम्म लगाउने त होइन, यो मास्क ज्यादाभन्दा ज्यादा हुन् 2 दिन 3 दिनसम्म लगाउनु पर्ने हो। 15-15 दिनसम्म मास्क लगाउने यसै कुनै दिएछ भने यो गलत हुन जान्छ र कम्पनी प्रबन्धन पक्षले पनि प्रत्येक श्रमिकको सुरक्षाको उपाय सोच्न अति नै आवश्यक छ।
अनि म सानो कुरा भन्न चाहन्छु, यो जुन चाहिँ 50% स्यालेरी भन्नुभएको छ, उहाँले हामीलाई ड्युटी लाउँदाखेरि यो फार्मा कम्पनी हो, गभर्मेन्टको अर्डर हो भनेर जब हामीलाई ड्युटी बोलाउनुहुन्छ, मजबुरन हामी ड्युटी आएर काम गर्नुपर्छ भनेदेखि आजको दिनमा 50% स्यालेरी हामीलाई गभर्मेन्टले फार्मा कम्पनी, यो यदि फार्मा कम्पनी हो भने हामीलाई किन दिनु सकेको छैन? मेरो यो पनि क्वेसन छ यो कम्पनीसँग, यो पनि क्वेसन छ।
र अब हामी
अनि अर्को
यो सबै विषयलाई लिएर राज्यका अन्य विभिन्न सम्बन्धित विभागसँग बातचित गर्ने प्रयास गर्नेछौँ। प्रबन्धन पक्षको पनि सुन्यौँ, श्रमिक वर्गको पनि सुन्यौँ, उहाँहरूको आफ्नो समस्या छ, प्रबन्धन पक्षले पनि आफ्नो समस्या र आफ्नो जुन बात छ राखिसक्नु भएको छ। र अब हामी समाचारको माध्यमबाट राज्य सरकारसँग पनि अनुरोध गर्छौँ, यसबारेमा कुनै ठोस पहल गरेर जति पनि श्रमिकहरू, पीडित श्रमिकहरू छन् उहाँहरूलाई न्याय दिलाएर जुन उहाँहरूको बहल पैसा छ त्यो पैसा उपलब्ध गराइजाओस्। र सुरक्षाका उपायहरू अहिले पेन्डेमिक सकिएको छैन, अहिले कोभिड सकिएको छैन र सुरक्षाका जुन उपायहरू छ, मास्क छ, सेनिटाइजर्स छ, जुन उपलब्ध गर्ने गाडी उहाँको समस्या रहेको छ, त्यो यस्ता समस्याहरूलाई पनि समाधान गर्नका निम्ति सम्बन्धित विभागले पहल गर्न अति नै आवश्यक महसुस गरेको छ।
अन्त हामीलाई सिक्किम सरकारसँग पनि एकदमै हामीलाई चाहिँ अब जुन चाहिँ यो परिस्थिति आएको छ होइन, सिक्किम सरकारसँग पनि हामीलाई उयो छ कि हामीलाई चाहिँ एकदम गुनासो छ होइन। हामीलाई चाहिँ हामी यहाँको भोटर आइडी हो, हामी कहीँ बाहिरको होइन, हामी भोटर आइडी
हामी बाहिरको होइन, हामी
सबै भोटर आइडी हो
यहाँको हो होइन,
सिक्किमको
यहाँको।
हामी तपाईँहरूको जनताहरू हो होइन।
सिक्किमको
हाम्रो माथि यति धेरै अन्याय र अत्याचार यति धेरै भएको छ, तपाईँहरू चाहिँ कसरी चाहिँ त्यसरी चुप लगाएर बस्नु सक्नुहुन्छ?
अन्याय भएको छ र यतिखेरमा सरकारले हाम्रो निम्ति बोलिदिनु भएको छ है।
अहिलेसम्म चुपचापसँगले
अहिले
कसरी चाहिँ चुप लगाएर बस्नु
होइन
अब हिजोदेखि
सक्नुहुन्छ?
बोलिराखिदिनु भएको छ।
हामी कतिले हेल्प माग्यो होइन, कोही आइदिएको छैन।
तपाईँहरूले चाहिँ हाम्रो हक चाहिँ एकदमै दिलाइदिनुपर्छ। तपाईँहरूले हाम्रो हक चाहिँ कुनै पनि हालतमा हामीलाई दिलाइदिनुपर्छ, किनकि हामी एउटा नानीको आमाहरू हो, हाम्रो घरमा फ्यामिली छ, हामीले त 4-5 हजारमा हाम्रो घर चलाउनुपर्छ।
दिलाउनुपर्छ।
आजको दिनमा हामीले स्यालेरी पाएन, हामीले घर कसरी चलाउने, हाम्रो नानीको स्कुल फी हामीले कसरी तिर्ने, गाडी भाडा हामीले कसरी तिर्ने? यो त एकदमै ठुलो अन्याय अत्याचार भएको छ यहाँ चाहिँ हो। तपाईँहरू चाहिँ प्लिज भन्छु, हामी दुई हात जोडेर तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु हो, तपाईँहरू चाहिँ प्लिज हाम्रो हक चाहिँ दिलाइदिनुहोस् कुनै पनि हालतमा। कुनै पनि हामी चाहिँ यहाँको भोटर आइडी हो, हामी चाहिँ बाहिरको होइन, हामी चाहिँ यहाँको सिक्किमिज हो।
त्यसै पनि हामीलाई सेलेरी 6 दिएको छ, हामी 6000 1200 तिर्छ हामी सेलेरी,
त्यही भन्न चाहन्छु, धन्यवाद।
यस्तो कुराहरू हाम्रो धेरै छ होइन भन्नुपर्ने, तर पनि आज हामी किन भन्नु है, हामी चाहिँ यही 20 है 50% मात्रै माग्न चाहन्छ।
धेरै छ है। तर अहिले हामी त्यस्तो कुरा भन्दैनौँ है,
यस्तै कुरा भन्नु हो भने
धेरै कुरा छ, आज
हामीलाई धेरै छ।
आजभन्दा धेरै महिना अगाडि पनि हामीलाई 17 डेजको हामीले कम्पनीलाई त्यो चाहिँ हामीले
भक्कु छ,
कम्पनीले सेक्रिफाइस गरेको छौँ,
सेक्रिफाइस गरिदियो, किनभने कम्पनी लसमा परेको छ, कम्पनी इटिबीमा प्रब्लम परेर चाहिँ कम्पनीले पैसा तिर्नु परेको छ गभर्मेन्टमा भनेर हामीले त्यो दिनको स्यालेरी हामीले 17 दिनको हामीले कम्पनीलाई नै हामीले सेक्रिफाइस गरिदियो भनेदेखि आजको दिनमा चाहिँ हामीले यो कुरामा चाहिँ हाम्रो जुन चाहिँ यो 50% स्यालेरी छ त्यसमा चाहिँ हाम्रो हक अधिकार दिए जाओस् भनेर चाहिँ यही भन्न चाहन्छौँ हामी चाहिँ।
प्रब्लम छ।